पानी त सबै यता जाँदैछ है, यता आउँदैछ है त्यहाँ। अब के गर्ने हो यार? यति मात्रै गर्ने हो कि आज? आज यता मात्रै, यति मात्रै गर्ने हो कि? ए प्रेमजी, आज यति मात्रै गर्ने होला हौ, त्यहाँ माटो रास गर्नुपर्छ होला। त्यो खनेपछि त माटो लाउन गाह्रो हुन्छ क्या।
बिहानै खनेर बिहानै
होइन, सकिँदैन, भोलि बिहानै त सकिँदैन कि। पानी यता इनकेस आउला कि भन्ने पिर हो। पानी यता
त्यहाँ माथिदेखि बाटोमा यता काटेको खनेर।
बाटै काट्नु, बाटोमा फेरि नाला छ यहाँ, मेरो घरतिर आउने नालै छ यहाँ। त्यो बाटो खोताल्दा त यहाँ नाला छ है पानीको। यो माटो चाहिँ रसाउनु पर्छ माथि।
कि त्यसो भने आज यति गरौँ, यो घरको सम्म त्यहाँदेखि भोलि अब यो यता ढलाइ गर्छ, भोलि चाहिँ तर खन्नै पऱ्यो।
भोलि काम हुँदैन।
यो 8 फिट ढलान, यो 8 फिट ढलान गरिसकेपछि यहाँसम्म ठेकिहाल्यो, समस्या भएन। त्यहाँदेखि माथि
यी कि खनेर पुऱ्याइदिउँ त माथि नै आज।
आजै भने
ल गरौँ न त, गरौँ। तर यो बाटो भत्काउँदा चाहिँ यहाँ पानीको नाला छ क्या हाम्रो। र यसरी मित्रहरू, हाम्रो भोलि बृहत श्रमदान हुन्छ, त्यसको लागि तयारी स्वरूप यहाँ खन्ने काम र ढुङ्गा बिछाउने, ढुङ्गाको बेस बनाउने कामहरू भइराखेको छ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। र आज यो खालको भइरहेछ र आज पनि यसो भ्याउने स्याउनेहरू आउँदा हुन्छ है। यो चिज छ साथी हो। र यसरी हामी काम गर्छौँ, यसरी हाम्रो काम हुन्छ। उ त्यो बार भेटाउँदैन, त्यो बार भेटाउँदैन है,
त्यहाँ ठिक्क त्यसलाई सटाएर गर्नुपर्छ।
तर बा भरे झर्ने हो। र यसरी नारायण पथमा हाम्रो भ्याङ्करको काम भइराखेको छ है, भ्याङ्करको काम भइराखेको छ, दैनिक काम भइराखेको छ, भ्याङ्करको काम भइराखेको छ यहाँ। यो पानी कहाँ गयो, कहाँ जाँदैछ? पानी त त्यहाँ ब्लक भयो। भोलि माथिसम्मै पुर्याउने हो। आज यो सेटिङ कहाँसम्म पुग्छ त हाम्रो? के छ
सेटिङ यहाँसम्म
हजुर?
यतासम्म आइपुग्छ, यतासम्म आइपुग्छ।
ए
अहिले थप्यो 20वटा प्लाइ थपाउँ भनेको थिएँ मैले दिनेश दाईसँग।
थपाउँ न त, थपाउँ।
20वटा प्लाइ थपेपछि यो घर।
दिनेशजीलाई भन्नुहोस् थपाउँ, पछि काम पनि लाग्छ। त्यो हामी श्रमबाट किनेको कति, तपाईँको कतिवटा भन्ने त छ नि हाम्रो रेकर्डहरू, त्योहरू राख्नु होला। अब सकिनै आँट्यो है। भोलि फेरि नाच गानाका साथ हाम्रो यहाँ काम हुने नै छ। नाच गानाका साथ भोलि काम हाम्रो हुनेछ। We will do it. We will do it. खोइ छ तपाईँको जुत्ता? खोइ जुत्ता चप्पल? तपाईँको जुत्ता चप्पल बिना हुँदैन। काँटीले घोच्छ नानी, काँटीले घोच्छ, काँटीले घोच्छ। त्यसो नगर्नु न, सम्झाउनु न। जुत्ता चप्पल चाहिन्छ क्या, काँटीले घोच्छ भन्छु।
ल यहाँ हाम्रो
तातो छ, आउनु यता।
खिच्दै गर्नु न, खिच्दै गर्नु न, खिच्दै गर्नु न। ल यस्तो खालको भयङ्करको काम हाम्रो भइराखेको छ है आज बिहानदेखि पनि। भोलि चाहिँ म पनि आउँछु। आज चाहिँ कार्यालय जानुपर्ने छ। आज चाहिँ म अफिस जान्छु, भोलि चाहिँ म आइहाल्छु फेरि। भोलि म आइहाल्छु। अफिसमा खतरा खोत्रुक गर्नुपर्ने छ। अफिसमा खतरा खोत्रुक गर्नुपर्ने छ। अफिसमा चाहिँ खतरा खोत्रुक छ है हाम्रो। अफिसमा खतरा खोत्रुक, खतरा खोत्रुक, खतरा खोत्रुक गर्नुपर्ने छ अफिसमा। भोलि चाहिँ खतरा खोत्रुक।
कोही नि हुन्छ, हामी तानिहाल्छौँ यति।
ल यो सेटिङ गर्नका लागि पनि फुर्सद हुनेहरू आउँदा हुन्छ है। धरान 10को के भन्छ अरे, नारायण चौकदेखि स्वस्तिका चौकसम्मको बाटोमा हाम्रो बृहत खालको श्रमदान हुनेछ। आज पनि अलि हुनेछ, भोलि चाहिँ बृहत हाम्रो यो फेरि ढलाईको काम हुनेछ। आज विशेष टेक्निकल पाटोमा फोकस हुन्छौँ हामी।
मैले पहिला भनेको नलाउनु कम्पाउन्ड, अहिले चाहिँ पछि लाउनु भनेको, उनीहरू लाएर युके गइहाल्यो।
अनि हो नि, त्यो त मुस्किल परेछ।
त्यो कम्पाउन्ड भत्किन सक्छ है।
त्यो मैले भनिदिएको छु मेरो साहब नि, हामी जोगाउँदा जोगाउँदा भत्कियो भने हामी जिम्मेवार छैन, हामीलाई नकराउनु है भनिदिएको छु। हामीलाई गाली गर्नु पाइँदैन भनेर।
यो नमस्कार, नमस्ते। जिरोमा भए त यो त भत्किन्छ है, जिरोमा त भत्किन्छ यो त। अब यो माथिबाट आएको पानी,
त्यो भनेको छु।
ए साइला, त्यो ए साइला कता हो? एक बकेट माटो चाहिँ यहाँ माथि नै हालिदिनु क्या। अब यो बाटैमा बग्छ पानी। अब यो खोला जस्तो भइसकेको छ। त्यसले गर्दा नै हामीले चाहिँ बेसी बेसी फोकस गरेर यहाँ लागिराखेको, यो विपदजन्य कुरा नै हो यो। यसरी यो खोला बन्देर गयो भने यतातिर घरहरू सबै बिग्रिन्छ। यहाँभित्र त फेरि हाम्रो यहीँ नै पानीको नाला छ क्या यो। अब यो पनि निकालेर उता लाउनुपर्छ पछि, होइन?
यस्तो गरिदिउँ न त सर, अब आज यहाँसम्म मात्रै खनौँ, यहाँदेखि यता छेकौँ, यताको पानी जाँदैन, यो पनि पानी यतै पर्दिने
होइन, उ त्यहीँ माथि गरेर हुन्छ त। यता आउनु त, माटो यहाँ राखिदिनु कि होइन, माटो यहीँ माथि हालिदिनु है, अनि बाटोमै बग्छ क्या ड्रेन, होइन? यहाँ ड्याममै यहाँ छेकिदिनु, होइन?
छेकेर यता।
होइन, अनि यता बग्छ, होइन? अनि यता काम गर्न सजिलो होइन र, यहीँबाट गर्ने हो। ल खोइ तिमीहरूको उसमा लोड गरेको छ त्यही जेसिबीले? आज बडाङ बुडुङ हानिदिनुपर्छ, भोलि त सिद्ध्याउनु पो पर्छ। भोलि त ट्रेन त सिद्ध्याउनु पर्छ वर्ष।
भोलि त मैदार होइन मेरो सर।
होइन होइन, तर नहुन सक्छ, धेरै लामो छ।
लामो हो हुँदैन।
फेरि मौसमको कुरा आउँछ कि, मान्छे मात्रै आएर हुँदैन। अनि यो पानीको नाला पनि छ यहाँभित्र, यो पनि निकाल्नु लाउँछु म प्लम्बरलाई, होइन, भनेर सर निकालेर उतापट्टि ड्रेनको उतापट्टि राख्नुपर्छ।
माटो लिएर नि एक बकेट त्यो जाली यता गर्नुपर्छ कि है। यो वाल चाहिँ भत्किन्छ है।
राम्रो माटो नि, एक दुई चार टिप माटो
दुई चार टिप मात्रै होइन, सबै राख। कहाँ ठाउँ छ कि छैन?
ठाउँ अलिक साँघुरो छ, धेरै त अलि अट्दैन होला। नभए तल सभागृहमा पनि छुट्टै राख्दा नि हुन्छ।
यो चाहिँ लान्छ र यो चाहिँ माथि राख्छ।
त्यो चाहिँ माथि राखौँ, अलिअलि सभागृहमा पनि छुट्टै राख्दा नि हुन्छ, पछि त्यहाँबाटै पनि।
माथिको के छ फुस्रेको ट्याङ्कीको?
फुलझेल ट्याङ्की त खाली नै छ हुन्छ सर।
हो त्यहाँ लाउनुपर्छ। ल फुस्रेको ट्याङ्की थाहा छ, त्यहाँ लगाउनु। यो माटो खेती गर्नुपर्छ भाइ।
त्यो आर्मी क्याम्पदेखि उतापट्टि ठ्याक्क।
ओ भाइ, यो ऊ त्यो एक दुई बकेट माटो नि ऊ त्यहाँ माथि अब हालिदिनुपर्छ। अब यता खोलाबाट बगाउने ल। माथि नै, माथि नै त्यो ड्रेन भएको माथि, ऊ त्यो पत्रकार हाम्रो साथी भएको माथितिरबाट ल त्यहाँ हालिदिनुपर्छ। यता बग्छ।
यसो गऱ्यो भने आजै
आजै सकिन्छ। आज सेटिङ भयो र भोलि हामीलाई मौसमले साथ दियो भने, तर निकै लामो छ, सकिँदैन होला भोलि। मान्छे अलिक थोरै आउँछन् कि। र यस्तो छ मित्रहरू।
कोशीको पानी धरानमा
ल
कोशीको पानी धरानमा ल्याउने योजनाका लागि 4 कोशीको पानी धरानमा ल्याउने योजना।
र बिचमा पनि छ, भोलि मौसम राम्रो हुन्छ।
र यस्तो छ मित्रहरू, इमर्जेन्सी बेसिसमा काम हाम्रो गराइ। विपदका कारणले यस्तो भइराखेको अवस्था छ साथीहरू, यस्तो छ है।